यहाँनिर खोटाङ सम्पर्क मञ्चको मिटिङमा आइसकेको छौँ। यता चाहिँ सबैजना भन्दा पनि आज त थोरै नै रहेछ उपस्थित भइसक्नु भएको छ। अनि हामी पनि चारजना छौँ।
के गरेर मिलाएर त मलाई थाहा छैन।
हामी
51 पैसा त 51 लाख पऱ्यो। फेरि अर्को बाह्र लाख खाने चाहिँ
ल खोटाङ सम्पर्क मञ्चको टिमलाई welcome छ है। मेरो
सेवा सामुना म चाहिँ तपाईँहरूको अरुण चामलिङ।
युवा सङ्घको अध्यक्ष के के welcome छ है दाजु तपाईँलाई।
चेलीबेटीको खडेरी लागिरहेछ।
नमस्कार नमस्कार। हाम्रो सेवा नानी सेवा के छ सन्चै हुनुहुन्छ?
सब खाए नि हुन्छ मलाई त।
होइन चेस गर त। आयो क्या कति राम्रो हाम्रो गाउँको बहिनी।
ए हेलो नमस्ते।
उता बहिनी यता हेर्नु त,
ए वा,
तपाईँलाई मेरो भ्लगमा है
फर्स्ट टाइम हाम्रो नाना हजुर।
फर्स्ट टाइम है।
सेवा सामुना हवा हामी अहिले खोटाङ कुवेत सम्पर्क मञ्चमा छौँ। त्यसै क्रममा हाम्रो मान्यजनहरू, आदरणीयज्यूहरू, यहाँ हामी सदस्य, सम्पूर्ण टिमहरू हामी यहाँ उपस्थित भएका छौँ। गुना कोमा नानीज्यू, आदरणीयज्यूहरू यहाँनिर उपस्थित भइसक्नु भएको छ। सम्पूर्ण आदरणीयज्यूहरूलाई धेरै धेरै धन्यवाद। उहाँलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै क्रममा सबैजना यहाँ हुनुहुन्छ र हामी अहिले सालमियाको एसियन चुलोमा छौँ। यति भन्दै ईद मुबारक भइरहेको छ। सम्पूर्ण आदरणीयज्यूहरूको सबैको धर्महरूलाई सम्मान गर्दै हामी अहिले उपस्थित भएका छौँ। म तपाईँहरूको मायाको साथी अरुण चामलिङ।
ल हेरिदिनु न त मलाई,
यही भन्दै म आजको भिडियो
हाई गरिदिनु दिदी।
हेलो,
युट्युबर
या
हाम्रो नानाको भ्लगमा चाहिँ एकदमै लाइक अनि कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला है।
गुना पुमा राईज्यूलाई यो म भिडियो
सबैले माया गरिदिनु मेरो च्यानललाई।
सबैले माया गर्नु होला हाम्रो नानाको च्यानललाई चाहिँ है
उहाँलाई म हस्तान्तरण गर्दैछु।
आज हामी दिदीबहिनीहरू भएको छौँ, हामी चाहिँ एउटै गाउँको
यति भन्दै अहिलेलाई यति नै।
एकदमै।
हो सबैजना। यहाँ बहिनीहरू पनि अनि दाईहरू आउनु भएको छ।
हस्त सबैको दिन शुभ रहोस्, शुभ सायद शुभ दिन।
मलाई मात्रै देखाएको देखाएको गर्नु न।
धन्यवाद। जय किराँत।
अन के हो
सर्वप्रथम हाम्रो सल्लाहकार अनि संस्थापक हुनुहुन्छ अजित खड्काज्यू, उहाँले हाम्रो तर्फबाट आसन ग्रहण
मसँग साथी छैन क्या हजुर।
त्यसपछि हाम्रो आजको हाम्रो कार्यक्रम हाम्रो उप सभाध्यक्ष हाम्रो अध्यक्षज्यू लाई पनि
मा लप्पो हानेर
त्यसपछि
लाखिँदैन।
हाम्रो महिला उपाध्यक्ष कमला पान्ता,
सेवा।
उठिन सक्नु बित्तिकै
सचिव
म चाहिँ ताली नबजाउन।
अरुण चामलिङ राईज्यूलाई पनि
ए
के
खै त यो
र महिला सञ्चार प्रमुख हाम्रो मुना बहिनीलाई पनि,
आमा गुना चामलिङ राई
सङ्गठन उपप्रमुख हाम्रो राजन चामलिङ राईज्यूलाई पनि आसन गर्नु। त्यसपछि सहकोषाध्यक्ष हाम्रो राम भाइलाई पनि र सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यहाँ आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनु। आजको यो अधिवेशनपछि हामी 13औँ पटक गर्दै रहेछौँ।
राख्ने 4000 के
हामी 13औँ पटकमा आइपुगेछौँ।
यहाँ क्यान
13औँ पटकमा आइपुग्दाखेरिमा
होइन त्यो मिलेको छ कि छैन भनेर ट्राई
धेरै कुराहरू आए गए, धेरै कुराहरू चाहिँ सुधार हुँदै गइरहेछ। र अलिकति मलाई के लाग्छ भने संस्थामा भविष्यमा हाम्रो उपस्थिति कमी हुन्छ। हुन्छ त आफ्नो बाध्यता हुन्छ, समयको बाध्यता सबै सम्पूर्ण नभए पनि मन र भनौँ भने हाम्रो सम्पर्क मञ्च हाम्रो संस्थाभित्रै छ।
बनाउन आउने नआउने एकैचोटि आउने।
हामीले क्षेत्रको विशेषताहरू बारेमा आफ्नो आफ्नो क्षेत्रको माया ममता, जन्मेको ठाउँ, हुर्केको ठाउँलाई माया गरेर नै हामी यहाँ एउटा हाम्रो संरक्षक संस्थापकज्यूहरूले संस्था खडा गर्नुभएको छ।
पारीलाई
यसैको छायामा बसेर हामीले यो खोटाङ कुवेत सम्पर्क मञ्चलाई अगाडि बढाइरहेछौँ। सबै आफ्नो ठाउँमा एउटा घरको परिवार त हामीले मिलेर बस्नु गाह्रो हुन्छ भने उता जिल्ला सबैले चासो राखेका हुन्छ, सबैले त्यसको पछाडि परिरहेको हुन्छन्।
रोक्दिनु कि बनाइराख्नु? काट्दै गर्नु।
कारण चाहिँ के हो किन भनेर भन्नुहुन्छ भने कहिलेकाहीँ त्यस्तो मान्छे पनि संस्थाभित्र हुनुपर्छ, त्यो भित्र राम्रो पनि हुन्छ नि, राम्रो नराम्रो दुवै पक्ष हुन्छ त्यहाँ। र यसको लागि हामी एक दुई शब्द सबै
आजको हाम्रो यो गौरवशाली संस्था खोटाङ प्रदेश सम्पर्क मञ्चको 13औं मासिक बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो फुटेर भन्दा पनि हामी जुटेर अगाडि बढ्नै पर्छ आफ्नो जिल्लाको लागि, आफ्नो गाउँको लागि। विगतभन्दा अहिले धेरै राम्रो भइरहेछ, अझै राम्रो सुधार हुँदै जाओस् सबैमा, होइन, के सकारात्मक सोचको बाल विकास हुँदै जाओस् भन्न चाहन्छु मैले चाहिँ। अर्को कुरा भनेको हुन्छ, त्यसबारे म थोरै बोल्न चाहन्छु। मेबी म निस्किन चाहन्छु भन्ने बचतबाट निस्किन्छु भन्ने हुन्थ्यो। अनि त्यहाँ कुरा केही कुराले चाहिँ निस्किनु हुँदैन, अब कि त यसरी के रहेछ भनेर मैले बचतबाट निस्केर पुरानो ऋण किनेर गर्ने मात्र भन्नु।
गणेश विष्टज्यू र यसै क्रममा हाम्रो दुई शब्द राख्ने हाम्रो सन्तोष राईज्यूलाई
सबैलाई नमस्कार। अब म चाहिँ सुरुदेखि नै भन्दा पनि एक साल दुई साल पछाडिदेखि यहाँ संस्थामा आबद्ध छु, सदस्य बस्छु, मिटिङमा चाहिँ प्रायः आउन भ्याउँदिनँ, तर लेबी र बचत चाहिँ पठाइराखेको छु। अब संस्थामा कोही चाहिँ एकजुट हुनुपर्छ। हाम्रो
होला त
विभिन्न त्योभन्दा पनि अगाडि खोटाङलाई राखेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो।
अब हाफ सिलाउनु के
सबैले अब आफ्नो आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुपर्छ। सबै हामी पूर्वदेखि पश्चिमसम्मका छौँ।
ए पुग्यो नि
खोटाङका अब त्यत्रो किताब संस्थापक हाम्रो अध्यक्षज्यू संस्थापक राजन दाइले पनि संस्थापकै होला। यहाँ धेरै अगाडि।
र यसै क्रममा महिला सञ्चार प्रमुख हाम्रो गुना बहिनीलाई पनि आफ्नो दुई शब्द राखिदिनु विनम्र।
बिचरा।
भइगयो नि त। अनि अब गाउँठाउँमा नि होइन,
सबैजनालाई नमस्ते।
गुनालाई निस्किने
अब
भएको छैन यो हो
लगभग 2-3 महिनाको ग्यापपछि म चाहिँ आएको छु होइन।
भएको छ खै हेरौँ भएको छ।
रेगुलर अब ड्युटी पनि भइरहेको छ मेरो चाहिँ।
सिधा
फ्राइडेको दिन मैले छुट्टी पाउँदिनँ। हिजो चाहिँ मेरो खास छुट्टी थियो, तर म चाहिँ ड्युटी गएर आज चाहिँ जसरी भए पनि आउनुपर्छ भनेर आएको छु होइन। अब सबैजनाले अब एउटा चाहिँ हाम्रो व्यक्ति ऊहरू चाहिँ नसम्झिकन हामीले चाहिँ एउटा संस्थालाई चाहिँ अब यो हाम्रो सबैको हो, साझा हो भनेर चाहिँ सबैजनाले चाहिँ अगाडि बढ्नुपर्छ, सपोर्ट गर्नुपर्छ होइन।
बोल्ने मान्छेलाई देखाउन, उता त देखाइसक्यो।
जसरी अब पहिलाको संस्थामा अब पहिला योभन्दा अगाडि
कटाएर गऱ्यो न त्यो
2-4 वर्ष अगाडि म पनि यो केही अब त्यस्तै ड्युटीको कारणले गर्दाखेरि म चाहिँ बिचमा ग्याप हो। अहिले चाहिँ अब फेरि त्यही पनि रेगुलर दिने कोसिस गरेको छु। अहिले चाहिँ मैले एउटा सानो भ्लग पनि चलाउने सकेसम्म चाहिँ सबैजनाले अब पहिलो कुरा त प्रायोरिटी त हामीले ड्युटीलाई नै दिनुपर्छ। ड्युटी भएन भने त अब केही पनि हुँदैन। अब ड्युटी नभएको बेला चाहिँ अब कतिजना दाजुभाइ दिदीबहिनीहरू होइन ड्युटी नहुँदाखेरि पनि आफ्नो नआइराख्नु भएको छ होइन संस्थामा, तर आफूले सकभर चाहिँ टाइम दिएर होइन आफ्नो संस्थालाई चाहिँ अगाडि बढाउनको लागि सबैजनाले होइन एउटा संस्था हाँक्नको लागि, संस्था चलाउनको लागि, त्यही भएर हामीले सबैजनाले सपोर्ट गरेर अगाडि बढौँ भनेदेखि यो खोटाङ सम्पर्क मञ्चलाई चाहिँ अझै अब बिचमा गएर चाहिँ अलिकति संस्था अलिक कमजोरी हुँदै गइराखेको थियो, फेरि अहिले आएर अलिकति सक्रिय भएर अगाडि बढ्दाखेरि हामीले सबैजनालाई खुसी लाग्यो।
निस्क्यो मान्छे।
देखिराखेको चाहिँ हाम्रो संस्थाबाट चाहिँ हाम्रो बहिनीहरूको चाहिँ स्यालेरी थोरै छ, मतलब हाम्रो ऊ धेरै छ भन्नु खोजेको होइन होइन। 75 रुपियाँ स्यालेरी खाने चाहिँ धेरै दिदीबहिनी भाइहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अब 1 रुपियाँ तिर्नको लागिखेरि पनि अलिक अब हामीले एकचोटि दुईचोटि त तिर्दिन्छौँ, तर अब धेरैचोटि त हामीले तिर्दिन सक्दैनौँ।
चाहिँ उहाँहरूको लागि के गर्दा ठिक हुन्छ होइन, त्यही हो। अब मेरो भनाइ चाहिँ
सम्पूर्णमा नमस्कार, म कोषाध्यक्ष। अब कोषको बारेमा भन्दा चाहिँ अब मैले चाहिँ कोषको बारेमा मात्रै भन्छु। अब हाम्रो भनेको म चाहिँ भनेको अब 2017देखि चाहिँ म 17देखि लगेको। अब जमानतलाई नै अब तिराउँछु चाहिँ भनिन्छ होइन संस्थाले। अब त्यो चाहिँ भनेको अलिकति जमानतलाई तिराउँछु त भन्ने भन्ने अब कसरी तिराउने भन्ने कुरो अब हाम्रो अध्यक्षज्यूबाटै नै हुन्छ। म चाहिँ अब हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ अनि कोष चाहिँ म अब उहाँको चाहिँ बन्द गर्छु, अब उहाँले पाउनुहुन्न, त्यही मात्रै कुरा राख्नु।
पूर्व भनौँ न,
भोजपुरमा।
मासिक हाम्रो
भोजपुरमा।
उनले चाहिँ आफ्नो मन्तव्य राखिदिनु होला।
नमस्कार सबैजनालाई। अब मन्तव्य खै के राख्ने, आइँदैन कहिले होइन,
सबैले
कतिले त चिन्दैन पनि होला।
कतिले त चिन्नु पनि हुन्न होला होइन सायद। अब भन्दाखेरिमा धेरै पुरानो संस्था धेरै पुरानो भइसक्यो होइन, 2011मा होला सायद हामीले जन्माएको पनि।
त्यतिखेर के हुनुहुन्थ्यो उहाँ?
अब जन्माउँदाको अवस्था धेरै राम्रो थियो।
महासचिव
त्यस पछाडि 2-4 महिना एकदम केही नै भएन, यानि कि नामै भुलिसकेको थियो। त्यस पछाडि बिस्तारै बिस्तारै उँभो लाउँदै कोरोना पछि, कोरोना स्टार्ट भएदेखिको बिचमा र यो अर्को नयाँ नेतृत्व गठन नहुन जति धेरै नै बिग्रेर गयो।
नम्बर राइट।
जति बैठक भए त्यो पैसा ल छैन, पुग्दैन, पैसा भए भए पनि दिएको छैन। त यो कुरालाई तपाईँहरूले ख्याल गर्नुहोला होइन। या यस्तो पनि हुन्छ कि आफूलाई आवश्यकता परिसकेपछि सङ्घ संस्था दाजुभाइ सबै खोज्ने चलन हुन्छ आफू, सबैको त्यस्तै छ। र यहाँ यस अहिलेसम्म त राम्रै चलिरहेको छ। अब कोषाध्यक्षज्यूलाई पनि के भन्छु भनेदेखि एमाउन्ट।
मेरो बचत त त्यस्तो छैन, थिएन है। म चाहिँ नयाँ समिति गठन भएपछि म चाहिँ आबद्ध भएको। उहाँले भन्नुभयो केही कुराहरू सुने होइन, हाम्रो विष्णु दाईले बोल्नुभयो, अध्यक्षज्यूले। विशेष यो संस्थाको प्रमुख जिम्मेदार व्यक्तित्वहरूले होइन, जो कोही यहाँ संस्थाभित्र सबै सदस्यहरूले चाहिँ एक एक रुपियाँ गरेर बचत गरेर गरेको पैसा चाहिँ पनि जिम्मेदार हुनुपर्छ। किनभने यहाँ विश्वास गरेर तपाईँहरूले त बचत गर्नु दिएको हो नि त।
चाउमिन ज्याकमा जेनेट
यहाँ।
अघिल्ला कुराहरू आए, विगतका कुरा पनि आए, अहिलेका उसको कुरा पनि आए होइन। म पहिला चाहिँ हाम्रो गुणा बहिनीले कुरा निकाल्नु भएको लेबी तिर्न नसक्ने सदस्यको सम्बन्धमा त्यो कुरालाई म क्लियरिटी गरिदिन्छु ल। पहिला लेबी तिर्न नसक्ने यो आगामी गएको बैठकमा पनि मैले के कुरा गरेको थिएँ भने हाम्रो कविता बहिनीहरू आउनुभएको थियो होइन, त्यति बेला रचनाले चाहिँ यो कुरा प्रस्ताव राखेको थियो। त्यो हुँदाखेरि त्यति बेला चाहिँ के हुन्छ भने मैले लेबी तिर्न नसक्ने कतिजना चाहिँ हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ त, त्यो मलाई नाम लिस्ट मलाई उपलब्ध गराइदिनुहोस् न, मैले के गर्न सक्छु कि, मैले तिर्छु भनेर भने होइन, तर मैले केही गर्न सक्छु कि भनेर मैले थियो। अस्ति हाम्रो अधिवेशनको टाइममा नाम लिस्टमा 76जना 77जनाको नाम लिस्ट छ हाम्रो अधिवेशन, हामीले अधिवेशन गर्दाखेरि है। तर अहिले हामीले सक्रिय भनेको जसले बचत गरेको भनेको हामी 31जनाले हामीले बचत पनि गरिरहेको छौँ भने चाहिँ यसले पैसा नतिरेको भन म यसको जिम्मेवारी म लिन्छु, यसले पैसा तिरेन भने चाहिँ म तिर्छु भने चाहिँ तपाईँहरूले पैसाले ऋण लिँदाखेरि जमानत बस्ने मान्छेलाई चाहिँ सोध्नु पर्यो, भाइ त मेरो जमानत बस्छस् बस्दैनस्, या बहिनी मेरो जमानत बस्छस् बस्दिनस् भनेर सोध्नु पर्यो। सोधेर ऊ एग्री भयो भने मात्रै जमानत हुन्छ। त्यो कुरा भित्री मनदेखि लाग्छ। जुन हाम्रो मेरो कार्यकाल भनौँ न, हाम्रो नयाँ कार्य समिति चयन भएदेखि यहाँ जति पनि हामी एक्टिभ मेम्बरहरू छौँ, सायद कसैको पनि त्यो त्यति भित्र अलिक चित्त सानो सायद छ जस्तो मलाई लाग्दैन। मेरो आत्मविश्वास है यो। र सबैजनालाई हामीले हाम्रो कोषाध्यक्षज्यूले पारदर्शिताले देखाइरहनु भएको छ। क्वेसन मार्क राख्न अध्यक्षलाई पनि पाइन्छ, उपाध्यक्षलाई पनि पाइन्छ, सबैले क्वेसन मार्क राख्न पाइन्छ। यो भनेको अर्को कुरा भनेको म चाहिँ सदस्य मात्रै हो, सबैजनाको रेस्पोन्सिबिलिटी सबैजनाको बराबर हुन्छ, बराबर हो। र हामीले अबको यो जुन यो बचत कोष पहिला हामीले कसरी संस्था चलाएको थियौँ के अरे सल्लाहकारज्यूले अलिअलि भनिसक्नु भयो, त्यसलाई मैले धेरै व्याख्या नगरौँ। हामीले पहिलेदेखि चाहिँ बुझ्ने भने यो जुन हामीले गएको अधिवेशनमा
कम कम आउनु।
के खाने?
2024को मे आगामी महिनामा 100 रुपियाँ दिनुहोस्, अर्को महिनामा 100 रुपियाँ दिनुहोस्।
ल दाइ कस्तो छ? एम्मी एम्मी
मटन मेरो चाहिँ है ल
ल खानुहोस् खानुहोस्। ल ल ल ल कस्तो छ कमेन्ट गर्नु है। दामी।
लास्टै मिठो छ है।
दामी।
नेपाली टेस्ट घरमा आमाले पकाएको टेस्ट लिनु चाहनुहुन्छ भने चाहिँ एसियन चुलामा आउनु होला सबैलाई भनेर म अनुरोध गर्न चाहन्छु, किनकि आएर।
नसोधी उडाइसकेको छ त यता टोलीहरूले त।
यत्रो फोन गरेर यहाँ झन् दिदी दिदी भन्न आउने, हामीलाई त रुच्दैन के गर्नु।
एक गाँसमै उडाएको छ त। भुतुक्कै भएको होइन।
दिदी एकै ठाउँमा खाऊँ न हामी आउनु।
आउँदैछ, म मटन चिउरा खाने हो। यता चाहिँ हाम्रो साउजी दाइ टेस्ट कस्तो छ?
एकदम
दाइ तपाईँ नखाने? किन लुकेका हो?
एसियन चुलो सुपर टप
तपाईँ
आउनुहोस्। कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपाली स्वाद चाख्नुहुन्छ भने धेरैवटा रेस्टुरेन्ट छन्, तर जसमध्ये पनि एसियन चुलो चाहिँ सालमियाको अलसला मलको, सालमिया स्थित अलसला मलको पहिलो तलामा छ है, लुलु मार्केटको माथि एसियन चुलो।
लोकेसन होइन?
स्वादिष्ट खाना कमसेकम एकचोटि आएर चाखेर जानु भने अरू 5जना तपाईँले लिएर आउनुहुनेछ, कृपया आउनुहोस्।
किन आज भेजिटेबल हो? केही छ स्पेसल?
हजुर भेजिटेबल। म चाहिँ
के डे हो आज?
मासु खानु छोडेको 2 महिना जति भयो।
के लस गर्ने हो बढी? यहाँ चाहिँ मिटिङ सकेर चाहिँ हाम्रो खानपिन भइराखेको छ है गाइजहरू। खोटाङ सम्पर्क मञ्चको चाहिँ। भाइ यो चिकेन हो, लिनु न। के खानु भएको थियो र?
के भन्नुपर्ने आज?
ल फाइनली गाइजहरू हामी चाहिँ खोटाङ सम्पर्क मञ्चको चाहिँ प्रोग्राम सकेर अब घर जाँदै गरेको। अब बुनुहरू चाहिँ अर्को प्रोग्राममा जानु हुँदै गरेको अरे। राम्रोसँग जानु होला, बेस्ट अफ लक है। ल बाई बाई, सी you.
हस्, धन्यवाद, Bye bye.